सौर्यं सौरमचन्द्रश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाङ्ग्रा। आदरणीय दर्शकवृन्द, म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई नमस्कार छ। हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी आज भाद्र महिनाको भाद्र 8 गतेदेखि 15 गतेसम्म यानि कि सेप्टेम्बर 24 देखि 31 गतेसम्मको तपाईहरूको गोचरमा ग्रहहरू कस्ता रहेका छन्, के गर्दैछन्, कस्तो फल प्राप्त गर्ने हो भन्ने विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। यो हप्तामा कतिपय राशिको भाग्यमै चमक आउने अवस्था देखिरहेको छ। त्यसैले आउनुहोस्, हाम्रो यो राशिफल अन्त्यसम्म हेर्नुहोस् र तपाईँका सुझावहरूलाई कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आउनुहोस् हामी ढिलो नगरी सुरु गरौँ। मेष राशिका लागि कस्तो चलेको छ त भाद्र 8 गतेदेखि 15 गतेसम्म? मेष राशिका व्यक्तिहरूको लागि सुरुमै 8, 9, 10 मै तपाईँलाई यस्तो समय चल्यो, मिष्टान्न भोजन भोज भत्यारमा भाग लिन पाइने, नयाँ विचारले प्रशय पाउने र नयाँ प्रेम प्रेमिकाहरूसँग नयाँ बन्धुत्व बस्ने, प्रेम रहने र एउटा उत्साहप्रद समय चलेर आएको छ। यानि कि खर्चमा भने तपाईँको द्वादश भावमा राहु भएको हुनाले अलि बढी खर्च हुने देखिन्छ, यसमा होसियार रहनुहोला। दर्शकवृन्द, त्यस्तै वृष राशिको लागि कस्तो चलेको छ? वृष राशिको लागि बहुत उमङ्गको समय चलेको छ। तपाईँको सामाजिक प्रतिष्ठा पनि बच्ने, सामाजिक प्रतिष्ठा माथि उठ्ने देखियो। तपाईँलाई मान सम्मानबाट अरूले प्रशंसा गर्ने समय देखियो। तपाईँले समाजमा लगाएको कुरा घर परिवारमा पनि अलिकति सबैले मान्ने, निर्णय लागू गराउन सक्ने अवस्था देखियो। तपाईँका कुनै कुराहरूलाई प्रस्तुत गरेर यो हप्तामा गर्नुभयो भने निकै राम्रो देखिन्छ। हप्ताको पनि सुरुमा गर्नुभयो भने झन् धेरै राम्रो देखिन्छ। र तपाईँलाई चन्द्रमा, बृहस्पति र मङ्गलले एकसाथ तपाईँलाई सहयोग गरिरहेका छन्। र विशेष त वृष राशिको व्यक्तिहरूको लागि यही महिना भगवान कृष्णको जन्म, त्यही श्रीकृष्ण जन्माष्टमी पनि यही समयमा पर्ने अवस्था छ। त्यसैले वृष राशिको जातकहरूलाई बहुत धेरै राम्रो समय देखिएको छ। मित्र मिलनको समय देखिएको छ र यात्राको पनि समय देखिएको छ। त्यस्तै मिथुन राशिको समयको लागि त यो समय ठ्याक्कै झन्डै भन्दा यो एउटा बहुत महत्त्वपूर्ण समय हो, जहाँ चन्द्रमाले पनि तपाईँलाई सपोर्ट गरिरहेको अवस्था छ। यस्तै भाइ भैयाहरूबाट पनि अथवा आफ्नो समाजबाट पनि, आफूभन्दा तल उमेरका व्यक्तिहरूबाट पनि, नरनारीहरूबाट पनि आफूलाई सहयोग हुने अवस्था देखियो। विभिन्न 2-3 प्रकारबाट तपाईँलाई यो समयमा आय आर्जन हुने कुरा देखिएको छ र तपाईँको बाणीमा बहुत प्रभाव रहेको छ। मिथुन राशिका व्यक्तिहरूले यो हप्तालाई यसरी लान सक्नुहुनेछ। दर्शकवृन्द, त्यस्तै कर्कट राशिका व्यक्तिहरूको लागि यो बेला उमङ्गको बेला आयो, तर त्यो उमङ्गको बेला आइरहँदा तपाईँको पुराना मित्रहरूसँग अलिकति मन मोटाव हुन सक्छ र तपाईँको प्रति तपाईँहरूको यो हप्तामा साझेदारबाट गरेको कुरा तपाईँलाई निकै घाटा हुन सक्ने अवस्था छ। साझेदारबाट बहुत सजग रहनुहोला। तपाईँको स्वास्थ्यमा शिर दर्द सम्बन्धी अथवा आँखामा पनि कुछ समस्या आउन सक्छ। यद्यपि तपाईँको आय आर्जनको अवस्था भने बहुत राम्रो, आकस्मिक लाभको योग परेको छ। सिंह राशिका व्यक्तिहरूको लागि यो समय दौडधुपको समय चलेर आयो। आफैले बोलेको कुरालाई आफैले पश्चाताप मान्नुपर्ने अवस्था आयो, यो कुरामा ख्याल गर्नुहोला। तर तपाईँको यहाँ यस हेर्दा अलि व्यापारिक दृष्टिबाट अलि नाफा हुने समय चलेर आएको छ। यद्यपि तपाईँकोले त्यो बाणीलाई, बोलीलाई, आफ्नो बोलीलाई रोक्नुभयो भने यो हप्ता तपाईँको बहुत महत्त्वपूर्ण रहनेछ। तर तपाईँको खर्च त्यत्तिकै धेरै हुँदैछ, तर त्यो महत्त्वपूर्ण काममा हुँदैछ, जहाँ त्यो खर्चसँग तपाईँले पश्चाताप गर्नुपर्ने अवस्था रहने छैन। कन्या राशिको व्यक्तिको लागि बहुत राम्रो समय छ है। तपाईँले थोरै खानपानमा सजग रहनुहोला, अन्यथा अरू समय तपाईँको राम्रो छ। आय आर्जनमा पनि राम्रो छ। विभिन्न स्रोतबाट तपाईँलाई आय आर्जन हुने अवस्था आइरहेको छ। साहित्यिक क्षेत्र अनि साङ्गीतिक क्षेत्र अनि तपाईँको लागि यो बहुत महत्त्वपूर्ण छ र तपाईँले यो समय शुक्रले देखेको प्रभावले अरूले तपाईँको गुणगान गाउने अवस्था देखिरहेको छ र तपाईँ सजग रहन पर्ने कुरा व्यापारिक विषयमा भने तपाईँलाई खास फाइदा देखिँदैन। त्यस्तै तुला राशिको व्यक्तिको लागि यो समय सामान्य चलेर आयो। तुला राशिका व्यक्तिहरू यात्राको योग परिरहेको छ, तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ अनि कुम्भ तपाईँको पाँचम भावमा शनिश्चर आदि यो गरौँ कि त्यो गरौँ कि भन्ने विचारले तपाईँलाई अलिकति पीडा दिनेछ। तर तपाईँ आफ्नो गुरु अथवा आफ्नो मातापिता आफूभन्दा ठुलो व्यक्तिहरूबाट तपाईँले पक्कै पनि फाइदा र आशीर्वाद पाउने अवस्था रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो समयमा बिजुली वस्तुहरू, जमिनका वस्तुहरूबाट फाइदा हुने समय देखियो। त्यस्तै तरल पदार्थका वस्तुहरूबाट पनि फाइदा देखिने देखियो। तपाईँको यो सप्तम भावमा तपाईँको राम्रो ग्रहको बसाइ भएको हुनाले तपाईँले व्यापारबाट पनि मनज्ञ फाइदा लिने अवस्था देखिरहेको छ र मित्र मिलनको योग परिरहेको छ र तपाईँलाई भ्रमणको योग पनि परेको छ। तपाईँ धार्मिक काममा अति अग्रसर हुने अवस्था यो 8देखि 15 गतेसम्मको हप्ताले देखाएको छ। तपाईँलाई धार्मिक भ्रमणको योग पनि रहेको छ। धनराशिका व्यक्तिहरूबाट विपरीत लिङ्गीबाट फाइदा हुने भयो। तपाईँले नयाँ मित्रहरू बन्ने बेला आयो। तपाईँको यसले सेयर मार्केट, सेयर बजारमा र साझेदारी वस्तुमा पनि फाइदा हुने अवस्था आयो। त तपाईँलाई अलिकति ब्याकबाइटिङ यानि कि पछाडिबाट तपाईँको कुरा काट्नेको बहुत निकै सक्रिय भइरहेको अवस्था हुन्छ। त्यसमा अलिकति ख्याल गर्दै अगाडि कुरा अगाडि बढाउनु होला। मकर राशिका व्यक्तिहरूका लागि इजी मनी आउने सम्भावना देखियो। तपाईँको बाणीमा अलिकति समस्या छ, यो बेला तपाईँ अलि अड्कल बोल्नुहोला। तपाईँलाई मातृपक्षबाट, आमा पक्षबाट निकै फाइदा हुँदैछ अनि त्यस्तै गरेर नयाँ विचार आउँदैछ तपाईँलाई। यो समयमा मकर राशिका व्यक्तिहरूले नयाँ काममा थालनी गर्ने अवस्था आइरहेको छ र यो लिएको निर्णय निकै राम्रो हुने अवस्था देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूलाई बहुत राम्रो पहिला सुरु हप्ताको सुरुतिर अलि सङ्घर्ष गर्नु परे पनि यो हप्ताको अन्त्यतिर 12, 13, 14 गतेतिर गएर तपाईँलाई बहुत राम्रो समय आइरहेको छ। ठुला निर्णय लिँदै हुनुहुन्छ। तपाईँलाई सुरुमा हप्ताको सुरुमा पैसाको अलिकति समस्या देखिनेछ। तपाईँलाई समस्या देखिए पनि हप्ताको अन्त्यमा गइसक्दा तपाईँको त्यो फुल हुने अवस्था देखिन्छ। तपाईँलाई प्रशस्त आम्दानी भएर त्यसको मनङ्गे तपाईँ फाइदामा चल्न सक्नुहुनेछ र तपाईँलाई यस समय यो हप्ता कुम्भ राशिका व्यक्तिहरूलाई धार्मिक कृत्यमा त्यति धेरै मन जाँदै छैन र तपाईँलाई लघु भ्रमणको योग जरुर परेको छ। तपाईँ भ्रमणमा निस्कँदै हुनुहुन्छ र तपाईँ यतिखेर यो समयलाई हप्ताको सुरुमा भन्दा हप्ताको अन्त्यतिर बिहिबार, शुक्रबार र शनिबारसम्म गरेर तपाईँ यसलाई चाहिँ कामयाबी बनाउन सक्नुहुनेछ। अब आउनुहोस् हाम्रो अन्तिम राशि मीन राशिलाई कस्तो चलेको छ त समय। मीन राशिको लागि निर्णय लिन बहुत गाह्रो परिरह्यो। तपाईँको स्वास्थ्यमा पनि अलि समस्या आइछ, तर तपाईँलाई धन लाभ हुने अवस्था छ, तर पश्चाताप गर्नुपर्ने अवस्था छ। तपाईँले लिएको निर्णयले आफै धन घुमेर जानेछ, त्यसैले विचार गरिकन काम गर्नुहोला र तपाईँलाई आफूभन्दा ठुला व्यक्तिहरूबाट निकै फाइदा हुने अवस्था आइरहेको छ। तपाईँसित यो हप्तामा आउने मित्र मिलन अलि धोकाधडीका हुनेछन्। मित्र मिलनमा मित्रसित सामान्यतया मात्रै अलिकति गहिराइमा पुग्नुहोला, नत्र भने तपाईँ यति यो हप्ताको समयमा कसैले भावावेशमा आएर तपाईँको केही आर्थिक पैसालाई चाहिँ आर्थिकलाई उसले लगिदिने अवस्था छ। त्यसमा चाहिँ अलिक सोच विचार गर्नुभयो भने तपाईँको मीन राशिका व्यक्तिहरूको समय बहुत राम्रो चल्ने देखिँदैछ। अन्तमा तपाईँहरू हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र यो यसरी साप्ताहिक राशिफल भनिरहँदा यो तपाईँको जन्मकुण्डलीमा अरू राम्रा अरू अनेक कुराहरू भएका हुन सक्छन्, यो एउटा मात्र चन्द्रकारक तरिकाबाट हेरिएको हुन्छ, अरू तपाईँको गोचरमा चलेका ग्रहहरूबाट हुन्छ। तपाईँको राम्रो हेर्न, राम्रोसँग यसको बुझ्नको लागि अलि दैवज्ञ ज्योतिषीहरूसँग गएर परामर्श लिनुभयो भने अति राम्रो हुनेछ। यो विज्ञान आफैमा ओल्ड साइन्स, यो पुरानो विज्ञान हो। यो विज्ञानबाट निकै फलीभूत फाइदा लिन सकिन्छ र अहिले विभिन्न प्रकारबाट यो दूषित बनाउने विभिन्न बहानामा विभिन्न कुराहरूलाई शास्त्रसङ्गत नभनी यसलाई चाहिँ तोडमोड गरेर मोनोपोली फलादेश बताउने पनि चलन चलिरहेको छ। त्यो यसको भन्दा सबभन्दा तपाईँको जन्म कुण्डलीबाट आउने फलादेश अति उत्तम हुनेछ। अन्तमा तपाईँहरूको यो भाद्र 8 गतेदेखि 15 गतेसम्मको यानि कि सेप्टेम्बर 24 देखि 31 सम्मको समय सुख रहोस्। हस्, नमस्कार।